हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर तपाईलाई आज म जानकारी दिन गइरहेको छु सेयर बजार भनेको के हो। एउटा बेसिक नलेज भएको मान्छेले, एउटा बिगिनर सेयर मार्केटमा चाहिँ एउटा लगानी गर्छु भन्ने इच्छा भएको मान्छेको लागि चाहिँ आज म सेयर बजार सम्बन्धी सानो जानकारी लिएर आएको छु। सेयर बजार भनेको के हो, नेपालको सेयर बजार चाहिँ कहिलेदेखि स्थापना भयो अनि कहिलेदेखि चाहिँ यो चाहिँ डिजिटल माध्यममा प्रणाली लागू भएकोदेखि लगेर हरेक कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यसै गरी सेयर बजार भनेको के हो त, सेयर मार्केट भनेको के हो भन्दाखेरि सेयर मार्केट भनेको चाहिँ सेयर बजार पैसालाई काममा लगाउने एउटा ठाउँ हो। हामी सामु पैसाका लागि काम गर्ने कि पैसालाई काममा लगाउने दुईटा विकल्पहरू छन्। जागिर खानु तथा रोजगार हुनु पैसाका लागि काम गर्नु हो। महिनाभरि हामी काम गर्छौँ र हामीलाई सेयर मार्केट भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ पैसालाई काममा लगाउने एउटा ठाउँ हो, जहाँ चाहिँ हामीले पैसालाई पैसा कमाउनको लागि नै हामी लगानी गर्छौँ। त्यसै गरी हामी सामु पैसाका लागि काममा लगाउने, हामी सामु पैसाका लागि काम गर्ने कि पैसालाई काममा लगाउने भन्ने दुई विकल्प रहेको हुन्छ। यदि हामी काम गर्छौँ, ज्याला गर्छौँ, महिनाभरि काम गर्छौँ र ज्याला पाउँछौँ। पसल खोलेपछि हामीले पसल ओपन भइसकेपछि बेचिसकेपछि हामीले पैसा पाउँछौँ। अनि यदि पसल बन्द गऱ्यौँ भने हामीले पैसा पाउँदैनौँ। अनि हामी महिनैभरि काममा गयौँ भने पैसा पाउँछौँ। तर यदि हामी यो महिना गयौँ तर अर्को महिना हामी गएनौँ भने अर्को महिना हामीले पैसा पाउँदैनौँ भने त्यो भनेको चाहिँ हामीले पैसाका लागि काम गर्नु हो। सेयर मार्केट भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले पैसाको लागि चाहिँ काम गर्नु पर्दैन, पैसाले पैसा कमाउँछ, पैसाले आफैले चाहिँ काम गर्छ। एउटा राम्रो कम्पनी जुन चाहिँ हरेक कुराबाट फन्डामेन्टल, टेक्निकल, त्यसको फाइनेन्स सबै कुराबाट एउटा मजबुत छ भने त्यसमा हामी लगानी गरेर पनि हामीले पैसालाई नै हामीले चाहिँ डेभलप गर्न सक्छौँ, वृद्धि गर्न सक्छौँ। कम मेहनतमा धेरै पैसा कमाउनु र आफू संसार घुमिरहँदा पनि पैसाले पैसा आइरहनु या पैसा कमाइराख्नु र जीवनको त्रैमासिकमै हामीले चाहिँ निवृत्त हुनु दुनियाँभरिको मानिसहरूको एउटा सोच तै हुन्छ। तर पैसालाई काम लगाउने कि सुरुमै सबैसँग पर्याप्त पैसा हुँदैन। पैसालाई काममा लगाउनको लागि चाहिँ हामीसँग सुरुमै चाहिँ के त पर्याप्त पैसा हुँदैन। सुरुमा लगानी गर्नको लागि, इन्भेस्ट गर्नको लागि चाहिँ हामीसँग पैसा थोरै भए पनि हुन आवश्यक छ। यसकारण सुरुमा पैसाका लागि काम गर्नुपर्छ। त्यसैले पैसालाई हामी काममा लगाउनुभन्दा पहिला चाहिँ हामीले के त पैसा चाहिँ हामीले सुरुमा कमाउनुपर्छ। पैसा कमाउनको लागि चाहिँ के गर्न सकिन्छ, कतै मजदुरी गरेर हुन्छ, कतै सरकारी जागिरै खाएर हुन्छ कि आफ्नो व्यापार व्यवसायबाट चाहिँ हामीले सुरुको फेजमा चाहिँ पैसा कमाउनु एकदमै आवश्यक छ। यसै गरी व्यवसायको आम्दानी खर्च घटाएर आफ्नो तलब अनि व्यवसायको आम्दानीहरू सबै आफ्नो आम्दानीलाई चाहिँ खर्चसँग घर खर्च कति हुन्छ खर्च घटाएर बचत गरिन्छ। त्यो बचत पैसा चाहिँ हामीले यदि राम्रो खालको सेयरमा चाहिँ लगानी गऱ्यौँ भने, लगानी यदि गर्दै जान्छौँ भने पैसाले काम गर्न थाल्छ। जब हामी आफ्नो बचतलाई चाहिँ सेयर बजारमा लगानी गरेर आफ्नो बचत जति छ त्यसलाई चाहिँ राम्रो खालको राम्रो स्टकमा चाहिँ यदि लगानी मासिक हुन्छ या त्रैमासिक हुन्छ या डेली हुन्छ, कसरी हुन्छ, त्यसलाई चाहिँ हामी यदि लगानी गर्दै जान्छौँ भने हामी यस्तो अवस्थामा पुग्छौँ, हाम्रो एउटा यस्तो लक्ष्य हुन्छ, कुनै दिन म यस्तो अवस्थामा पुग्नेछु जुन दिन मैले काम नगरे पनि पैसा आइराख्नेछ, पैसाले काम गरेर चाहिँ हामीलाई के त हामीलाई पाल्नेछ। त्यो दिन जीवनका चारवटा त्रैमासिक मध्ये, हाम्रो जीवनको चारवटा त्रैमासिक मध्ये दोस्रो त्रैमासिकभन्दा ढिलो हुने छैन। 50 वर्षको हुनु अघि नै पैसालाई काम लगाएर कामबाट निवृत्त हुनेछु, त्यो एउटा लक्ष्य मानिसको हुनेछ। तर हाम्रो समाजमा अझै पनि आफू वृद्ध भएपछि पाल्छ भनेर छोरा जन्माउने चलन परम्परा अझै पनि आइरहेकै छ। सहर बजारमा छोरा जन्माउन गर्भमै छोरीको हत्या गर्ने परम्परा पनि अझै पनि कुनै कुनै ठाउँमा चलिआएकै छ। कतिपय ठाउँमा चाहिँ आफ्नो छोरा नजन्मेको, छोरा नजन्मने मान्छेलाई चाहिँ एकदमै समाजले तिरस्कृत गर्ने खालको परम्परा पनि कतिपय ठाउँमा अझै पनि छ।
यसै गरी जन्माउन नसकेको भएर चाहिँ समाजबाट तिरस्कृत हुनु परेको पनि कतिपय ठाउँमा त्यस्तो पनि अवस्था छ। एडिसनले भनेका छन्, एउटा बाबुले 10 जना छोरा पाल्न सक्छ, तर 10 जना छोराले एउटा बाबु पाल्न सक्दैन। हो, यसरी नै। तर कुनै पनि व्यक्ति समयमै पैसालाई काममा लगाएर बुढेसकालमा चाहिँ पैसाले आफूलाई पाल्छ भन्ने सोच, मेन्टालिटी कतिपय मान्छेहरूको नहुन पनि सक्छ। यदि त्यस्तो हुने भयो भने, त्यस्तो हुने हो भने चाहिँ मलाई चाहिँ पछि बुढेसकालमा छोराले मलाई पाल्छ, छोरीले मलाई पाल्छ भनेर आश गर्नुपर्ने आवश्यकता रहँदैन। यसै गरी हामीले चाहिँ जवानीमा एउटा जुन बेला चाहिँ हामीले उतै काम गर्न, पैसालाई काममा लगाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले पैसा कमाउनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ त्यो चाहिँ 20-21 वर्षको या 20देखि 30 वर्षको एजमा हामी हुन्छौँ। त्यो एजमा यदि लगानी गर्न सके, लगानी गर्यो भने चाहिँ हामीले चाँडै के त निवृत्त हामी हुन सक्छौँ। त्यसै गरी जवानीमा लगानी गरे बुढेसकालमा सुख पाइन्छ। हामी जति चाँडो लगानी गर्छौँ त्यति नै छिटो चाँडो पैसा चाहिँ काममा लगाउन सकिन्छ। तर जति ढिलो लगानी गर्छौँ त्यति नै ढिलो लामो समय हामीले काम गर्नुपर्ने हुन्छ। तसर्थ जति चाँडो पैसालाई काममा लगाइन्छ ताकि ऊ हाम्रा लागि कडा मिहिनेत गर्ने थालोस् र आफू काम गर्न नपर्ने अवस्थामा पुगौँ अनि चाँडै कामबाट निवृत्त हौँ भन्ने सोच सबैको हुन्छ र यो हुनु पनि आवश्यक छ। यसै गरी जीवन अन्त्यहीन छैन, यसको एकदम अन्त्य छ। त्यसै कारण हामीले काम गर्ने समयलाई छुट्याउन आवश्यक छ। हामीले काम गर्ने समयलाई छुट्याउन चाहिँ एकदमै आवश्यक छ। यसका लागि लगानी गर्न ढिलो गर्नुहुन्न। हामीले लगानी गर्न चाहिँ जति उमेरमै लगानी गर्न सके पछि चाँडै निवृत्त भएर कामबाट चाहिँ हामीले अवकाश प्राप्त गर्न सक्छौँ र जिन्दगीभरि यस आराम गरेर जीवन बिताउन सक्छौँ। हाम्रा बालबच्चाहरूलाई पैसालाई काममा लगाउने तरिका, पैसा सम्बन्धी र फाइनेन्स सम्बन्धी बच्चैदेखि एउटा ज्ञान दिन एकदमै आवश्यक छ। त्यसै गरी जागिरले कहिले पनि भोकै मर्न दिँदैन, तर धनी बन्न पनि कहिले दिँदैन। यस सिद्धान्तलाई आफूले लिएर चाहिँ चाँडै लगानी गर्न सके चाहिँ सेयर मार्केटबाट चाहिँ हामीले चाँडै पैसा कमाउन सक्नेछौँ र पैसालाई लगानी गरेर चाहिँ हामीले चाँडोभन्दा चाँडो आफ्नो जीवनलाई पाल्नको लागि बुढेसकालमा चाहिँ छोराको आवश्यकता, छोरीको आवश्यकता नपर्ने हुनसक्छ। त्यो अवस्थामा हामी जानु एकदमै आवश्यक छ। नेपालको सेयर बजार, नेपाल स्टक एक्सचेन्ज चाहिँ 2033 साल असार 22 गतेबाट चाहिँ यसको किनबेच हुन सुरु गरेको हो। पत्र कारोबार ऐन 2049 अनुसार 2050 जेठ 13 गते सेक्युरिटी खरिद बिक्री केन्द्र नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा परिणत भयो। यसैलाई भनिन्छ नेप्से। त्यो पत्रको दलाल अर्थात् ब्रोकरको माध्यमबाट चाहिँ हामीले स्टकहरू चाहिँ हामी किनबेच गर्न सक्छौँ, एक्सचेन्ज गर्न सक्छौँ। यसै गरी ब्रोकरहरू मार्फत किनबेच चाहिँ 2050 साल माघ 13 गतेबाट चाहिँ किनबेच सुरु भएको हो। यसरी स्टक एक्सचेन्ज प्रणाली लागू गरिएको हो। आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी तपाईँहरूलाई यस्तै सेयर सम्बन्धी अर्को भिडियोमा तपाईँहरूलाई म सेयरको बारेमा primary market, secondary market, primary market भनेको के हो, प्राइमरी मार्केटको लागि चाहिँ आफूसँग सेयरमा प्रवेश गर्दाखेरि चाहिँ के के कुन कुन खाताहरू चाहिन्छ, के के चाहिँ डकुमेन्ट चाहिन्छ, कसरी चाहिँ हामी सेयरमा प्रवेश गर्ने भनेर छोटो एउटा भिडियो म लिएर आउनेछु अर्को भिडियोमा। त्यस पछाडि म त्यसै गरी लगातार सेकेन्डरी मार्केटमा पनि तपाईँ ट्रेडिङको लागि कसरी किनबेच गर्ने भन्ने पनि त्यो तपाईँहरूलाई म त्यसको लागि पनि एउटा भिडियो लिएर उपस्थित हुने नै छु भन्दै आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि यस्तै भिडियो आगामी दिनमा पनि चाहनुहुन्छ र यदि भिडियो मन पराउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। हस्, यति नै भन्दै हस्, thank you so much.